Survival, sex, Hunger,
I'll never let go.
I want to be great.
And you're not.
Revenge. यी चार कुराहरू कुनै पनि कथाको सबैभन्दा बेसिक थिम हुन्। यिनीहरूलाई प्राइमल अर्ज भनिन्छ अथवा मानिसले बाँच्नको लागि, आफ्नो प्रियजन वा मायाको लागि, भोकमा र बदलाको लागि कुनै पनि हद पार गर्न सक्छ।
Father to a murdered son, husband to a murdered wife, and I will have my vengeance in this life or the next.
र यो कुराले कुनै पनि मान्छेलाई सजिलै छुन्छ। त्यसैले हेर्ने भए सबै कथाहरू यी चारवटा टपिक वरिपरि घुमिरहेको हुन्छ।
You want to make it into a movie?
अब कुरा गरौँ राइटरहरूको।
I'm gonna be a screenwriter, like you.
उनीहरू हरेक पटक नयाँ, पहिले कसैले नलेखेको कथा रच्न र लेख्न कोसिस गर्छन्।
Yo, Sharonda, where you be going in a hurry like that?
तर त्यो इच्छा चुनौतीमा तब परिणत हुन्छ जब उसले प्राइमल अर्जबारे बिर्सन्छ। भन्नाले हामीले जुनसुकै कथा सोचे पनि त्यो कथाले एउटा मेन युनिभर्सल अर्ज बोकेको हुन्छ र त्यो सर्भाइभल, सेक्स, हङ्गर र रिभेन्ज मध्ये एउटा हुन्छ। र अब जसले आफ्नो कथाको प्राइमल अर्ज के हो भन्ने कुरा थाहा पाएर नयाँ तरिकामा वा नयाँ कल्पनाको साथ लेख्छ, उसले ओरिजिनल स्क्रिन प्ले वा स्टोरीको अवार्ड जित्छ। यसमा पनि फेरि अर्को कुरा, हरेक स्टोरीको एउटा मेन युनिभर्सल अर्ज हुन्छ।
The only person standing in your way is you.
अनि अरू त्यसको वरिपरि मेन अर्जलाई सपोर्ट गर्न मात्र हुन्छ। दुई तिनवटा मिक्स गरेर कथामा ठेल्न खोजियो भने कथाले कुनै पनि एकको राम्रो विषय उठाउन सक्दैन र त्यसबाट मात्र अधुरो र नराम्रो कथा सिर्जना हुन्छ। इक्जाम्पलको लागि टाइटानिक मुभी हेरौँ। जेम्स क्यामरुनले फर्स्टमा टाइटानिक अनाउन्स गर्दा सबैलाई यो फिल्म टाइटानिक जहाजको एक्सिडेन्ट बारेमा हुन्छ होला जस्तो लागेको थियो होला। तर फिल्ममा टाइटानिक लास्टमा डुब्छ, तर यो सर्भाइभल बारे थिएन। यो फिल्म लभमा आधारित फिल्म थियो। यदि जेम्स क्यामरुनले यसलाई लभ र सर्भाइभल दुवैमा राख्न खोजेको भए हामीले न त ज्याक र रोजको लागि केही फिल गर्न सक्थ्यौँ, न त टाइटानिक डुब्दा अन्य यात्रुहरूको हालत देखेर दुखी हुन्थ्यौँ। यसले लभलाई फोकस गरेको हुनाले सुरुदेखि नै हामीले ज्याक र रोजलाई फलो गर्छौँ र अन्त्यसम्म पुग्दा उनीहरूकै लागि धेरै चिन्तित हुन्छौँ। यदि यो फिल्म सर्भाइभलमा आधारित भएको भए सुरुको आधा घन्टामा जहाज आइसबर्गमा ठोक्किन्थ्यो र त्यसपछि हामीले यात्रुहरूको स्ट्रगल हेर्थ्यौँ। तर जेम्स क्यामरुनले टाइटानिकलाई एउटा रोमान्टिक मुभीको आधारमा कल्पना गरे र त्यो घटनालाई आफ्नो टच दिए र सायद त्यसैले गर्दा फिल्म अति नै सफल भयो। टाइटानिक भन्दा पहिले पनि रोमान्टिक मुभीहरू बनेका थिए। क्यामरुनले कुनै नयाँ कथा लिएर आएका थिएनन्, तर उनले त्यही कथालाई नयाँ तरिकाले भनिदिए, जसले गर्दा उनको टाइटानिक फिल्म सबै स्क्रिन राइटरले खोज्ने जस्तो नयाँ र ताजा बन्न पुग्यो। समग्रमा भन्नुपर्दा एउटा राइटरले आफ्नो कथालाई नयाँ ठाउँमा, नयाँ तरिका र कल्पनाका साथ त्यही पुरानो थिम र क्यारेक्टरलाई राखेर लेख्दाखेरि ओरिजिनल कथा, स्क्रिप्ट वा स्क्रिन प्ले बन्छ। यसलाई अझै स्पष्ट पार्ने इक्जाम्पलहरू भनेको यदि सुपरम्यान, ब्याटम्यान, आइरनम्यान आदि सुपर हिरो फिल्मलाई हेर्ने भए यिनीहरूको स्टोरी एउटै हो। भिलेनले यिनीहरूलाई टार्गेट गरी मास डिस्ट्रक्सन गर्न खोज्छ र यिनीहरूले आफ्नो सुपर पावर युज गरी त्यसलाई रोक्छन्। तर लेख्नेले यिनीहरूलाई विभिन्न ठाउँमा राखेर विभिन्न सुपर पावर दिएर नयाँ बनाएका छन्। The Martian र the pianist एउटा स्पेसमा आधारित फिल्म हो र अर्को दोस्रो विश्वयुद्धमा आधारित फिल्म हो। तर यी दुई फिल्मको मिल्ने कुरा भनेको एउटामा हिरो मार्समा फस्छ र त्यहाँ बाँच्नको लागि स्ट्रगल गरिराख्छ अनि अर्कोमा हिरो जर्मनहरूको बीचमा फस्छ र आफ्नो ज्यानको लागि स्ट्रगल गरिराख्छ। The pianist एउटा साँचो घटनामा आधारित फिल्म हो, तर पनि यो दुइटै फिल्मले हेर्ने दर्शकलाई प्रोट्यागोनिस्टप्रति एउटै इमोसन फिल गराउँछ।
So I gotta make water and grow food on a planet where nothing grows.
भन्नाले सबै नयाँ र ओरिजिनल कुराहरू भनेको वास्तवमा पुरानो कुराहरूको नयाँ र एडभान्स भर्जन हो। र एउटा स्क्रिन राइटरले नयाँ र ताजा रचनाको अलि बेसी स्ट्रेस लिने हुँदा ब्लेक स्नाइडरले सेभ the क्याटको chapter 2 "Give me the same thing only डिफरेन्टमा screen राइटिङको दोस्रो महत्त्वपूर्ण प्रश्नको बारेमा छलफल गरेका छन्। च्याप्टर 1 "What is it" वा "What is it about" भन्ने प्रश्नबारे थियो। यदि तपाईँले आफ्नो कथाको what is it पत्ता लगाएर एउटा राम्रो लगलाइन लेख्नु भएको छ र कथा लेख्न स्टार्ट गर्दै हुनुहुन्छ भने एकछिन पर्खनुहोला, किनकि what is it पछिको अर्को महत्त्वपूर्ण प्रश्न छ, what is it मस्ट लाइक, हरेक सफल स्क्रिन राइटरले आफ्नो फिल्मको स्टोरी लेख्नु अगाडि आफ्नो कथाको विधा पत्ता लगाएर त्यस विधामा पहिले जति पनि राम्रो र नराम्रो फिल्महरू बनेका छन्, ती सबै धेरैभन्दा धेरै हेर्छन्। राम्रो फिल्महरूबाट के कारणले फिल्महरू राम्रो भए भन्ने कुरा बुझिन्छ र त्यसबाट आफू पनि इन्सपायर भइन्छ र नराम्रोबाट के के कुराले फिल्मलाई पछार्यो भन्ने कुरा हेर्न सकिन्छ र ती गल्तीहरूलाई आफ्नो स्क्रिन प्लेबाट टाढा राख्न सकिन्छ। यदि तपाईँले मार्टिन स्कर्सेजी, स्टिभन स्पिलबर्ग, स्ट्यानली क्युब्रिक जस्ता फिल्म मेकरको इन्टरभ्यूहरू हेर्नुभयो भने उनीहरूलाई हरेक फिल्मको ज्ञान हुन्छ र उनीहरूले आफ्नो फिल्म पहिलेका कुन कुन फिल्महरूबाट इन्सपायर्ड छ भनेर भन्छन्। त्यसैले एउटा स्क्रिन राइटरलाई जति धेरै फिल्मको ज्ञान हुन्छ, त्यति नै ऊ यो पेसामा सफल हुन्छ।
A good story that you can make in a film is a miracle. And it's very hard to work miracles.
Blake स्नाइडरले यही कुराको ख्याल राखी स्क्रिन राइटरहरूलाई फिल्मको विधा वा जनर बुझाउन हामीले नर्मल सुन्ने विधाहरू बाहेक 10वटा आफ्नै विधा बनाएका छन्, जसले राइटरहरूलाई फिल्मको असल थिम बुझ्न मद्दत गर्छ र विधा अनुसार फिल्मको स्टोरी लेख्ने रुलहरू राम्ररी व्याख्या गर्छ। 10 विधाहरू यस्तो छन्। मोन्स्टर इन the house, यसको इक्जाम्पलहरू भनेको Jaws, Alien, The Exorcist, Fatal Attraction, Panic Room आदि हुन्। गोल्डन फ्लिस, यसको उदाहरणहरू भनेको Star Wars, The Wizard of Oz, Planes, Trains and Automobiles, Back to the Future अनि सबै चोरी, रबरी, हाइस्ट मुभिजहरू यसमा पर्छन्।
Everybody get down on the floor now!
Out of the bottle, यसको इक्जाम्पल भनेको Liar Liar, Bruce Almighty, Love Potion आदि हुन्।
I wish that for only one day Dad couldn't tell a lie.
Dude with a problem, यो एउटा यस्तो विधा हो जसले झन धेरै स्टाइल, टोन र इमोसनल सब्सटेन्स क्यारी गर्छ। त्यसैले यो विधामा ब्रेकडाउन र डाई हार्डदेखि टाइटानिक र सिन्डलर्स लिस्ट जस्तो फिल्म समेत पर्छ।
You want these people?
My people, I want my people.
Who are you, Moses?
Rites of passage, यो विधाले चाहिँ जीवनमा आउने परिवर्तन र त्यसलाई स्वीकार्नको लागि हुने स्ट्रगलको बारे बनेको सबै फिल्मलाई ओगट्छ। इक्जाम्पलको लागि 10, Ordinary People, Days of Wine and रोजेसलाई हेर्न सकिन्छ। बडी लभ, यसको इक्जाम्पलमा रोमान्टिक फिल्म मात्र नभइकन सबै लभ स्टोरी पनि पर्छ।
Just heard you play, and I wanted.
Why do need, यो विधाले वाइ अथवा किन भन्ने प्रश्न उठाउँछ। यसको example Chinatown, China Syndrome, JFK, The Insider जस्तो फिल्महरू हुन्।
Citizen Kane is a modern American story about a man called Kane, Charles Foster Kane.
The Fool Triumphant, Forrest Gump, Dave अनि चार्ली च्याप्लिनको जस्तो कामहरू यो विधामा पर्छन्। इन्स्टिट्युसनलाइज्ड, यो ग्रुपको बारेमा फिल्म हो र यसको इक्जाम्पलहरू Animal House, Mass, One Flew Over the Cuckoo's Nest, American Beauty
What the hell do you think you're doing?
अनि the God father आदि हुन्।
I'm here to kill him.
Now you want to get mixed up in the family business?
Super hero, यो विधामा हामीले सोचे जस्तो सुपरम्यान र ब्याटम्यानलाई मात्र नभई ड्राकुला, फ्राङ्केनस्टाइन, ग्ल्याडिएटर अनि अ ब्युटिफुल माइन्ड जस्तो फिल्म पनि पर्छ।
Father to a murdered son, husband to a murdered wife, and I will have my vengeance in this life or the next.
Blake स्नाइडरको विधाहरूमा पर्ने फिल्महरूको इक्जाम्पलले पनि यो विषयमा केही उत्तर दिए जस्तो आशा गर्दछु र आउने दिनहरूमा यिनीहरूको पालैपिलो व्याख्या गर्नेछु। त्यतिन्जेललाई तपाईँको फिल्मको कथा अरू कुन कुन फिल्महरूसँग मिल्न जान्छ खोजेर फिल्महरू हेर्दै गर्नुहोला। धन्यवाद।